आदरणीय दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलाबाट जेनजीको आन्दोलनलाई चाहिँ रिपोर्टिङ गरिरहेका छौँ र यतिखेर यहाँ लाखौँको सङ्ख्यामा स्वस्फूर्त युवाहरूको उपस्थिति छ र विभिन्न नारा र प्ले कार्डसहित चाहिँ यहाँनिर युवाहरू उपस्थित छन्। यो अवस्थालाई यदि सरकारले व्यवस्था गरेको वा कमजोरीको रूपमा ठानेको अवस्थामा यो अवस्था भए हुन सक्छ। हामी तपाईँलाई फेरि पनि प्रत्यक्ष प्रसारणमा नै जोड्नेछौँ। नवीनजी नमस्ते, स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
तपाईँको हिजो मात्रै टिकटकमा तपाईँले आह्वान गरिरहेको देखेको थिएँ, तपाईँलाई आफूले आन्दोलनमा भेटेँ होइन, वाइ किन तपाईँ यहाँ आउनुहुन्छ?
हजुर हजुर।
तपाईँ जस्तो नोन फेस होइन, किन?
होइन, अब चाहिँ अति नै भयो नि त, अब नआएर कहिले आउने भन्ने कुरो हो क्या।
हजुर
अब पनि यो जागेन भने कहिले जाग्ने भन्ने कुरो हो क्या।
हजुर, तपाईँहरूले कल्पना गरेको, तपाईँहरूले मागिरहेको, तपाईँहरूले खोजिरहेको देश चाहिँ कस्तो त अब?
अब कल्पना गरेको मागिरहेको भन्दा पनि अहिले भइरहेको देश चाहिँ हामीले चाहेको होइन क्या।
हजुर
यो जुन अहिले परिस्थिति, विसङ्गति, जुन यो भ्रष्टाचार, करप्सन भरि भराल छ नि, यो चाहिँ हामीले चाहेकै होइन क्या।
हजुर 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 हजुर।
यो
अब यसमा सुधार्नको लागि यो आन्दोलन सम्भव छ त? त्यो कुरा त्यो दुई तिहाईभन्दा बढीका सङ्ख्या लिएर सरकार चलाइरहेको, सत्ता चलाइरहेको राज्यले तपाईँहरूको कुरा सुन्ला त?
सुन्नु परिहाल्यो नि। यसरी अब पुस्ताकै कुरा नसुनेर कसको कुरा, कसको लागि सरकार चलाएर बस्छन् त यिनीहरू?
हजुर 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 हजुर
कसको लागि सत्तामा छन् यिनीहरू? आफ्नो लागि। यत्रो यत्रो आवाज नसुनेर यिनीहरू कसको लागि सत्तामा छन् त?
हजुर। तपाईँ कन्टेन्ट क्रिएटर होइन, तपाईँ चाहिँ कन्टेन्ट बनाएर तपाईँ मात्रै होइन, तपाईँ जस्तो अन्य युवाहरूलाई पनि रोजगारी दिइरहेको मान्छे, सामाजिक सञ्जाल बन्द हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई के असर पारेको छ?
हजुर हजुर। सामाजिक सञ्जाल बन्द हुनु भनेको त सञ्चार मन्त्रीको काम भनेको सामाजिक सञ्चार विस्तार गर्ने, बढाउँदै लाने, सञ्चारलाई विस्तार गर्ने ठाउँमा बन्द गर्ने सञ्चार मन्त्रीको काम भयो क्या।
हजुर हजुर हजुर
यहाँ सञ्चार मन्त्रीलाई आफ्नो कामै थाहा छैन।
हजुर हजुर हजुर
हाम्रो देशको सञ्चार मन्त्री यस्तो भयो कि फोन आउँदाखेरि हरियो बटन थिच्ने कि रातो बटन थिच्ने थाहा नभएका खालका सञ्चार मन्त्री भयो हाम्रो देशका।
हजुर हजुर। दर्ता गर्नु, सूचीकरण हुनु त राम्रो कुरा होला नि, होइन र?
दर्ता गर्ने, दर्ता अलरेडी छ।
हजुर
दर्ता नभए तपाईँले हालेको भिडियोको ट्याक्स काटिरहेको छ, हामीले हालेको भिडियोको ट्याक्स काटिरहेको छ।
पक्कै पनि, हजुर पक्कै पनि हो।
दर्ता गर्नु खोजेको होइन। अहिले टिकटकमा कुनै पनि सरकारको बारेमा बोल्नु टिकटकले भिडियो रिकमेन्ड गर्दैन, भिडियो फैलाइदिँदैन।
हजुर
किन यिनीहरूले त्यस्तो बनाएका छन्? त्यस्तो बनाउन चाहिँ खोजेको हो यिनीहरूले।
हजुर। यो राज्यका यी यस्ता खालका कदमहरूलाई चुनौती दिनको लागि यो टिम त तयार छ, तर यो टिमलाई नेतृत्व चाहिँ कसले गरिरहेको छ त? बिना नेताको त फेरि आन्दोलन हुँदैन होला।
होइन, नेता भएर त बिग्रियो त। यो त बिना स्वार्थको आन्दोलन हो।
हजुर
आफ्नै बाइक, आफ्नै पेट्रोल, कसैले तेल हाल्दैन यहाँ पुऱ्याइरहेको छैनन् भाइ बहिनीहरूले।
होइन, यदि तपाईँहरूको यो आन्दोलनले सरकार चाहिँ ढल्यो, सरकार हल्लियो, विकल्पको सरकार चाहिँ के त, को त?
हजुर, विकल्पमा छन् नि, राम्रा राम्रा मान्छेहरू छन्, हेर्नुहोस् है।
हजुर
अब जस्तो बाहुन छेत्रीले देश बिगार्यो भन्थे, अब बाहुन छेत्रीमा पनि तपाईँको ल मङ्गलयानलाई दिउँ, मङ्गलयानमा पनि हर्क साम्पाङ जस्ता होइन, अनि हाम्रो कुलमान घिसिङ जस्ता हुनु पर्यो क्या।
हजुर हजुर
यता जीवी राई जस्ता, यस्ता पृथ्वी सुब्बा गुरुङ जस्ता चाहिँ हुनु भएन क्या।
हजुर। ओके, आज जस्तै यो एक हप्ता सोसियल मिडिया ब्यान्डले चाहिँ तपाईँलाई पारेको व्यक्तिगत रूपमा पारेको, हजुर
हजुर हजुर। मलाई केही असर परेको छैन। मैले सोसियल मिडियाबाट त्यति धेरै कमाएको मान्छे पनि होइन, अनि त्यति धेरै कमाएर रमाउन सकेको मान्छे पनि होइन। म यहाँ व्यक्तिगत स्वार्थको लागि छैन, तर मलाई के लाग्यो, यहाँ जुन साथीभाइले कमाएका थिए, जुन साथीभाइले चाहिँ सोसियल मिडियाबाट जमाएका थिए, त्यो साथीभाइहरू चाहिँ यहाँ मैले प्रायः देखिनँ, त्यो चाहिँ दुःख लाग्यो।
हजुर। ओके, आज यो आन्दोलनको स्वरूप चाहिँ आज कति बेलासम्म हुन्छ र कस्तो हुन्छ? अब तपाईँलाई के थाहा छ, के जानकारी छ?
अब वेट एन्ड सी नै भन्नुपर्छ, यहाँ उनीहरूको रेस्पोन्स कस्तो हुन्छ होइन। बाघ सुन्छ,
अगाडि त पानीको फोहरा पनि हानिसक्यो भन्ने कुरा छ।
पानीको फोहोरा गोलीको वर्षा त यिनीहरूले गर्यो, जनतालाई मार्ने त यिनीहरूको कामै जनतालाई मार्ने हो।
हजुर हजुर। यो तपाईँको फ्रस्ट्रेसनले चाहिँ देशमा परिवर्तन ल्याउँछ त सर अब?
यसरी पनि परिवर्तन आउँदैन भने यिनीहरूले कसका लागि सरकार चलाएर बसेछ? आफ्नो छोराछोरीका लागि। जुन देखिरहेको छ त ल्याभिस लाइफ होइन, लग्जरी ब्रान्डेड गाडीमा हिँड्ने घुम्ने, यिनीहरूको आफ्नो लागि सरकार चलाएको स्वार्थले त जनताको छोराछोरीलाई पानीको फोहोरा हानिरहेछन् होइन।
ओके हजुर हजुर
यिनीहरूको पनि छाती चिर्ने कोही आउँछन् नि त एक दिन।
Okay, thank you, thank you Naveenji, thank you, thank you.
Thank you, thank you. बोल्नु मलाई।
नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
ल नमस्ते सन्चै छु सर।
तपाईँ यो जेनजीको आन्दोलनमा हुनुहुन्छ किन?
होइन, मलाई चाहिँ यो सोसियल मिडियादेखि लिएर हाम्रो युथहरूलाई सपोर्ट गरौँ भन्ने एउटा हिसाबले गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। यो खालको आन्दोलनले सरकारले सुन्ला त? ऊ त दुई तिहाईको अजिङ्गर फुलिएर बसेको छ।
होइन, यति मान्छे, यति पब्लिक, यति स्टुडेन्टहरू, यति बच्चाहरू आइसकेपछि त्यो सुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, यो बच्चाहरूलाई यो आन्दोलन के हो थाहा छ त?
सकेसम्म थाहा भएरै आएको हो कि जस्तो लाग्छ मलाई।
हजुर, आज कतिजना जस्तो तपाईँले यहाँनिर अनुमान लगाउनु हो मान्छे?
खोइ मलाई त्यति अनुमान त छैन, जस्ट 1 लाख एक होला है।
1 लाख एबभ। ओके, आजको यो तपाईँको समर्थन चाहिँ यो आन्दोलनलाई नै चाहिँ किन के?
होइन, समर्थन भन्दा पनि युथहरूले यसो गर्नु भएको एउटामा चाहिँ
युथको आत्मबलको लागि।
आत्मबलको लागि चाहिँ समर्थन गरौँ भनेर मात्रै हो।
Thank you. हुन्छ, तपाईँ सधैँ कमेडी गरेर होइन देश र जनतालाई हँसाइरहेको, आज यो जेनजीको आन्दोलनमा तपाईँलाई भेटेको छ, वाइ?
अच्छा, म मिलियनियर्स भएर सपोर्ट देखाउन आएको क्या म, होइन?
ए हजुर
आम मिलियनियर, मिलियनियर, अनि त्यही भएर चाहिँ सपोर्ट देखाउन आएको हो खास, होइन?
हजुर हजुर, यो आन्दोलन, हजुर, यो आन्दोलन हेर्दै गर्दाखेरि तपाईँले एज अ यो पुस्ताभन्दा अघिल्लो पुस्ता तपाईँले कस्तो फिल भइरहेछ कि यो आन्दोलन कति जरुरी थियो, के थियो?
अब किनभने कोहीले त आँट्यो, कोहीले त आँट्यो भन्ने कुरा भयो क्या। अनि जरुरी छ नि, जरुरी छ, किनभने यो त सेन्सरसिप भयो नि त। किनभने हामी बोलिरहेको, हामी गरिरहेको, रमाइलो गरिरहेको कुरालाई नै अड्काउने कुरा भयो नि त। अनि सबभन्दा मलाई चित्त दुखेको कुरा चाहिँ एउटा आमाले आफ्नो छोरालाई कुरा गर्न पाएन नि त, त्यही सपोर्ट देखाउन आएको यो जनसभा चाहिँ मलाई एकदम मन परेको, अनि त्यही भएर म सपोर्ट देखाउन आएको।
हजुर हजुर
As a millionaire we support you, I support you.
हजुर, Okay. यो तपाईँलाई यो सोसियल मिडिया बन्द हुँदै गर्दाखेरि होइन, बन्द सरकारले सोसियल मिडिया बन्द गर्दै गर्दाखेरि तपाईँले पर्सनल्ली कति असर गरेको छ, हार्म गरेको?
हजुर, धेरै असर गरेको छैन, किनभने हाम्रो भोइसै त्यही थियो, सोसियल मिडिया थियो नि त।
हजुर हजुर
किनभने भोइसमा हामीले कन्टेन्ट क्रिएट गरेर गर्ने हो, त्यो नै सेन्सरसिप भयो क्या।
हजुर हजुर हजुर,
यो त बोल्नै नपाइने भयो नि त, जे गरे पनि हुने, मन परी हुने भयो नि त।
सरकारलाई तपाईँले केही भन्नुपर्ने केही छ यो भिडियोबाट?
सेन्सरसिप गर्न पाइँदैन, हामीलाई बोल्ने अधिकार दिए सरकार, त्यति हो, बोल्न दिए सरकार।
बोल्न दे सरकार। Thank you भाइ, नमस्ते।
नमस्ते दाइ, म 24 वर्ष भयो।
कति वर्ष पुग्नुभयो तपाईँ? 24 वर्ष पुग्नुभयो।
हजुर,
तपाईँ यो आन्दोलनको लागि कहाँबाट आउनुभयो?
म यहीँ म बानेश्वरमा बस्छु, म बानेश्वर तर्फबाट आएको सँगसँगै।
ए हजुर, बानेश्वरबाट तपाईँ आउनुभयो।
हजुर,
खासै यो आन्दोलनमा तपाईँ किन हुनुहुन्छ? तपाईँ एउटा युथ होइन?
म यस आन्दोलनमा किन छु भन्दाखेरि हाम्रो देशमा नेताहरू, जुन नेताहरू पहिलेदेखि राज गरिरहेको छन्, ऊ नेताहरू कन्टिन्यू नै छन् कि।
हजुर,
म 2057 सालमा जन्मेको मान्छे हो है। तपाईँको शेरबहादुर देउवा भनेको 2051 सालमा प्रधानमन्त्री भएको मान्छे हो। ती मान्छे अहिले तपाईँको अब केपी ओली पछि प्रधानमन्त्री बन्ने लाइनमा छ ऊ मान्छे भनेको तपाईँको 30 वर्षसम्म एउटै मान्छे एउटै शासन गरिरहेको छ।
हजुर,
उसले हाम्रो हजुरबाबाहरूलाई उसले शासन गरेर, हाम्रो बाबाहरूलाई शासन गरेर, हाम्रो दाईहरूलाई शासन गरेर, हामी जब हाम्रो पुस्ता आइसक्यो, हाम्रो पुस्तामा पनि ती बुढाहरू छोड्दैन, उनीहरू आफ्नै बस्न खोज्छन्। भ्रष्टाचार यति मौलाइसक्यो, यति मौलाइसक्यो, तपाईँको करप्सनले सीमा आयो, त्यसको एकाउन्टेबिलिटी भन्ने कहीँ छैन।
हजुर,
कसले कति पैसा खायो, के गर्यो, भ्रष्टाचारको फाइलहरू बिस्तारै खुल्छन्, तर जुन खुल्न खोज्छन् तीहरू सबै बन्द हुन्छन्।
हजुर,
ललिता निवास प्रकरण बन्द भयो, तपाईँको भुटानी शरणार्थी काण्ड 6 महिना भयो जुन यो सरकार फेरेपछि गयो, तपाईँको यहाँभन्दा अगाडि सुनकाण्डहरू कहाँ गयो? यो जुन वाइट बडी विमान खरिदको जुन के अरे हाम्रो यो भ्रष्टाचार भएको पैसाहरूमा को को दोषी भए? यहाँ कसैको केहीको लेखाजोखा केही ठेगाना छ?
हजुर,
कसैले केही कारवाही भयो? केही भएन नि। त्यही भएर अब हामी युवाहरू चाहिँ यो जुन बुढाखाडाहरू जति पनि भ्रष्टाचारीहरू छन् यिनीहरू हट्नु पर्यो, यिनीहरूलाई कारवाही हुनु पर्यो।
हजुर, हजुर,
मेन कुरो यिनीहरूको जुन इन्कम सोर्स छ, जुन पैसाले यिनीहरू मोज मस्ती गरिरहेको छन्, त्यो इन्कम सोर्स के हो? भ्रष्टाचार गरेको हाम्रो कर उठाएको पैसा हो कि उनीहरूले?
तपाईँलाई थाहा छ भाइ, नेपाल चाहिँ गणतान्त्रिक मुलुक हो होइन?
हजुर
यहाँको संविधानहरू तपाईँले अध्ययन गर्नुभएको छ?
हजुर हजुर,
यहाँ चाहिँ नेताको विकल्प नेता नै हुन्छ र दलको विकल्प दल नै हुन्छ होइन?
हो हजुर हजुर हुन्छ,
तपाईँहरू युथहरू चाहिँ यसरी आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलनले तपाईँको माग जायज छ, कारवाही हुनुपर्छ, शेरबहादुरलाई कारवाही हुनुपर्छ, प्रचण्डलाई कारवाही हुनुपर्छ, केपीलाई कारवाही हुनुपर्छ भन्ने छ, तर उनीहरूलाई कारवाही गर्ने चाहिँ कसले त?
हजुर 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 हजुर, यही भिडले त्यो कारवाही गर्ने मान्छे जन्माउँछ, यही भिडले लिडर जन्माउँछ, यही भिडले नयाँ मान्छे जन्माउँछ, नयाँ पुस्ता जन्माउँछ, त्यसले कारवाही गर्छ।
हजुर हजुर
उनीहरू सत्ताबाट हट्नुपर्छ, हाम्रो माग त्यही हो।
हजुर,
यही भिडले नयाँ लिडर जन्माउँछ, हामी त्यसरी त्यही लिडरलाई हाम्रो लिडर मानेर हामी अघि बढ्न तयार छौँ।
ओके। सामाजिक सञ्जाल बन्द गरेको छ सरकारले।
हजुर हजुर
यो सुन्दै गर्दा चाहिँ यो तपाईँहरूकै भोइस कट अफ गर्नलाई चाहिँ यो गरेको अरे भन्ने सुनिन्छ, के हो?
हजुर, हो
तपाईँलाई के जानकारी छ?
हजुर। सामाजिक सञ्जाल बन्द गर्नु एकदम यो नर्थ कोरिया, जुन म नर्थ कोरियाको सँग लिन चाहन्छु होइन, जसरी एउटा युवाको एउटा अभिव्यक्ति स्वतन्त्रताको हक जुन छ नि, हाम्रो संविधानले दिएको छ अभिव्यक्ति स्वतन्त्रताको हक, त्यसलाई कुण्ठित गर्न खोजिरहेको छ सरकारले होइन।
हजुर हजुर।
सामाजिक सञ्जाल भनेको तपाईँको आफ्नो आवाज फ्री राख्नुपर्ने प्लेटफर्म हो। सरकारले नयाँ रुल ल्याएर चाहिँ तपाईँको दर्ता गर्ने नियम बाध्यकारी बनाएर चाहिँ त्यसलाई चाहिँ नियमन गर्न खोज्दैछ। भने मतलब चाहिँ के भन्दाखेरि टिकटक जुन ब्यान भयो पहिला, टिकटक पछि दर्ता भएर खुलेर आयो, तर खुलेर आउँदा के भयो भन्दाखेरि टिकटकमा भएको तपाईँको लाखौँ कन्टेन्टहरू ब्यान भयो, तपाईँको नेताको विरुद्धमा भएको, उनीहरूको विरुद्धमा भएको कन्टेन्टहरू सबै हटाइयो टिकटकबाट।
हजुर हजुर।
तपाईँ आज पनि हेर्नुहोस्, जुन 4-5 दिन अगाडिबाट नेपो किड्स भन्ने एउटा टिकटकमा जुन एउटा चलेको थियो, आज ट्रेन्ड चलेको थियो, त्यो ट्रेन्ड तपाईँले आज खोज्नुभयो भने तपाईँले त्यसको भिडियो धेरै भेट्दै भेट्नुहुन्न।
ट्रेन चलिरहेको छ। हो हो।
टिकटक चाहिँ त्यो तरिकाले सरकारको दमन भएर ऊ रेगुलेसनमा आएर ऊ छ, तर फेसबुक जस्ता जुन मेटाको प्लेटफर्महरू त्यसरी आउन तयार छैनन् जस्तो लाग्छ मलाई। फेसबुक
तर आउनु त राम्रो कुरा होला नि त, होइन?
आउन यस्तो हुँदै कस्तो भन्दाखेरि तपाईँको नेपालमा उनीहरूले लेजिटिमेट ट्याक्स त तिरिरहेको छ होइन।
ओके ओके।
अब तपाईँको उनीहरू आउन भन्दा पनि तपाईँको जुन यहाँको रुल जुन बनाएको छ, यहाँको रुलमा चाहिँ के छ भन्दाखेरि तपाईँको इफ तपाईँ कुन सरकारको मान्छे हुनुभयो, तपाईँले चाहिँ एउटा कुनै पर्सनले तपाईँको विरुद्धमा बोल्यो भने त्यो पर्सनको विरुद्धको त्यस पर्सनको डेटा मलाई ले भनेर तपाईँले फेसबुकलाई माग्नुभयो भने फेसबुकले सबै डेटा तपाईँलाई दिनुपर्छ भन्ने जस्तो नियम अहिले जुन सामाजिक सञ्जालको नियम छ, त्यस्तो नियमहरू चाहिँ बाट चाहिँ फेसबुक ब्याक भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। हजुर। सबै कन्ट्रोल गर्नको लागि हजुर।
अब तपाईँ फेसबुक मात्र कुरा छोडिदिनु, युट्युबहरू पनि, युट्युबहरू भनेको त तपाईँको यो भिडियो आउने प्लेटफर्म हो।
हो हो हो।
मैले मेरो
मेरो युट्युब बन्द छ, तर तपाईँहरूको आवाज चाहिँ म रेडियोमा पठाउँछु र रेडियोबाट तपाईँहरूको आवाज आउँछ होइन।
हो हजुर
यो भिडियोको यदि युट्युब खुलै पनि खुलेछ भने त्यतिखेर चाहिँ प्रसारण गर्छौँ।
हजुर हजुर मेरो पर्सि इक्जाम छ हेर्नु है, मेरो पर्सि इक्जाम छ, मेरो कम्प्युटेसनल फ्लुइड, म इन्जिनियरिङको विद्यार्थी हो, मास्टर्स गरिरहेको छु अहिले, कम्प्युटेसनल फ्लुइड डाइनामिक्स भन्ने मेरो सब्जेक्ट छ, मैले युट्युबबाटै हेरेर पढ्नुपर्छ त्यसको।
हजुर हजुर। हो हो
तर युट्युब ब्यान छ, मैले कसरी पढ्ने, कसरी इक्जाम दिने, त्यसको लागि पनि त्यसको विरुद्धमा भए पनि म यहाँ आज आएको छु।
हो हो। हस्, thank you भाइ, thank you, thank you. Welcome बहिनी, नमस्ते।
Thank you दाइ, नमस्ते।
कति वर्ष पुग्नुभयो तपाईँ? How are you right now?
23 वर्ष पुगेँ म, 23 वर्ष पुगेँ।
हजुर, 23 वर्ष पुग्नुभयो है। तपाईँ यो आन्दोलनमा किन हुनुहुन्छ?
दाइ, अति भएर भनौँ अब चाहिँ अति भयो, नेपालमा बस्नै गाह्रो हुने भयो।
हजुर हजुर।
एटलिस्ट जो युथहरू नेपालमा बस्न चाहिरहेछ तिनीहरूको लागि त एउटा सुरक्षित ठाउँ त बनाइदिनु पर्यो नि।
हजुर हजुर।
हाम्रो इच्छा भए पनि हामी पोसिबिलिटी देखिरहेको छैनौँ कि दाइ।
हजुर, तपाईँको पढाइ, तपाईँ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
म ब्याचलर्स पढ्छु।
मास्टर गर्दै हुनुहुन्छ। मैले अघिल्लो हप्ता एउटा अन्तर्वार्ता खिचेको थिएँ एकजना शिक्षा सम्बन्धी जानकार मान्छेसँग चाहिँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने 1,30,000ले चाहिँ +2 पास गरेको, 1,25,000ले चाहिँ विदेश पढ्न जाने चाहिँ अनुमति लिए भनेर भनिरहनु भएको थियो होइन। तपाईँहरू जस्तो युवाहरू फेरि यहाँ आन्दोलनमा हुनुहुन्छ, ती 1,25,000हरूलाई तपाईँको आन्दोलनले एड्रेस गर्छ कि गर्दैन?
1,25,000 जानेहरूलाई गर्छ नि दाइ, हामी बस्नेहरूलाई यहाँ अब बसेर के गरिरहेछौँ जस्तो स्थितिमा पुगिसकेपछि जानेलाई कुन मुखले बस भन्ने, त्यो पोसिबिलिटी त क्रिएट गरिदिनु पर्यो नि गभर्मेन्टले, होइन?
हजुर। हजुर,
हामीलाई स्ट्रिटमा आएर त बोल्ने इच्छा कसैलाई पनि हुँदैन। सोसियल मिडियामा बोलौँ भने अब त्यो ठाउँ नै छैन।
पक्कै पनि, पक्कै पनि।
करप्सनको बारेमा कहाँ गएर बोल्ने, घर ढकढक्याउँ भने हाम्रो आफन्त कोही पढ्नु हुँदैन, कहाँ जाने? त्यो पोसिबिलिटी नभएर हामी रोडमा आउनु परेको हो।
यो तपाईँको आन्दोलनले सरकारलाई तपाईँको कुरा सुन्न बाध्य गराउला त, के लाग्छ?
सुन्नै पर्यो नि त, मेजोरिटी अफ the population नै युथ छ अहिले नेपालमा।
हजुर
हामी रोडमै छौँ, हाम्रो कुरा नसुने अब कसको कुरा सुन्ने उहाँले?
हजुर हजुर। हजुर, तपाईँहरूलाई आरोप छ क्या, तपाईँहरूलाई चाहिँ पूर्व राजाहरूले प्रयोग गरेको वा कुनै दलले प्रयोग गरेको भन्ने कुरा त्यस्तो त होइन नि?
हजुर, यो होइन, यो पोलिटिकल पार्टीको हुँदै होइन, यो हामी सर्टन उमेरको मान्छेहरू यहाँ आफ्नो हक र अधिकारको लागि बोल्न आएको हो।
हजुर हजुर हजुर
हामी कुनै पोलिटिकल पार्टीबाट अफिलिएटेड भएर पनि होइन।
हजुर।
तपाईँको मेजोरिटी अफ the युथलाई यहाँ आउनुभन्दा अगाडि पोलिटिक्सको बारेमा धेरै नथाहा भए पनि हामीलाई के रङ हो भन्ने थाहा भएर मात्र आएको हो।
Gen Z means what?
Gen Z means just youth दाइ, youth मात्र हो।
Okay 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 okay.
यहाँ को देखिरहनु भएको छ मेजोरिटी भन्नु त?
जस्तै छ नि, तपाईँहरूले यो आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरूको सुरक्षाको कतिचोटि मैले चाहिँ यहाँ चुनौती पनि देखेँ, युथहरू, साना साना भाइ बहिनीहरू जसलाई चाहिँ पोलिटिक्स भनेको के हो त्यो पनि थाहा छैन क्या, तर तपाईँहरू सडकमा हुनुहुन्छ, उहाँहरूको बारेमा तपाईँहरूले केही सोच्नु भएको छ?
हजुर हजुर हजुर, सुरक्षाको डर त हामीलाई भन्दा बेसी हाम्रो पेरेन्ट्सहरूलाई लाग्छ दाइ। तर अब हामीले त्यो सोचेर नउत्रिने, आफ्नो आवाज नउठाउने भन्ने कुरै भएन। त्यसको लागि पनि हामी यहाँ आएको।
हजुर।
अब यति मात्र होप गर्न सकिन्छ कि विद्यार्थी हो भनेर सोचेर नेपाल पुलिसले र अथोरिटीमा भएको मान्छेले हामीलाई एटलिस्ट हात नउठाइदिनुहोस्, शान्तिपूर्वक गरिरहेको चिजलाई शान्तिपूर्वक नै रहन दिनुहोस् भन्ने मात्र हो। अहिलेसम्म त होपमै त चलिरहेको छ यो देश, हामी पनि आज होपमै चलिरहेछौँ कि हामीलाई केही हुँदैन भनेर।
हजुर, तपाईँ टिकटक युजर हो?
हो, अलिअलि होइन,
तपाईँ फेसबुक युजर हो?
युट्युब युजर हो?
होइन।
यो त्यसो भए त तपाईँ टिकटक र यो के अरे युट्युब र फेसबुक युज गर्नु हुँदैन त सामाजिक सञ्जाल माथि लगाइएको प्रतिबन्धले तपाईँलाई के असर गरेन होइन?
सामाजिक सञ्जाल होइन नि त, डाइभर्ट नहौँ न, Corruption हो कि दाइ, corruption हो।
हजुर हजुर, okay please please. Okay, corruption means what? के के छन् त तपाईँहरूले उठाइरहेको करप्सन?
के होला भन्नुहोस् त लु, होइन भन्नुहोस् होइन, मलाई थाहा छ, म त्यही भएर रोडमा छु।
होइन, मैले तपाईँलाई सोधेँ, मलाई के प्लिज प्लिज अलिकति बताइदिनुहोस् हाम्रो भ्युवर्सलाई, अडियन्सलाई।
होइन, जेन्युनली ल, करप्सन भने के होला भन्नुहोस् त? यत्रो उमेरसम्म मलाई थाहा थिएन होला। यही हो, यही हो, यही नारा नै हो कि करप्सन बिक्न भएन, त्यति हो। मेरो फ्रस्ट्रेसन देखिरहनु भयो होला, तर अब कहाँ देखाउने फ्रस्ट्रेसनहरू।
Yes, okay, thank you, good luck है त।
Thank you.
Good ल, welcome.
Thank you.
कति वर्ष पुग्नुभयो होला यो टाइममा?
म अहिले ठ्याक्कै 25 पुगेर 26 लागेको छु।
हजुर, आज यो तपाईँहरूको यो आन्दोलन चाहिँ व्यापक देखिएको छ होइन, युथहरू, विशेषतः युथहरू, अनि तपाईँहरूले यसलाई जेनजी भनेर नाम दिनुभएको छ,
हजुर,
मिन्स के हो?
जेनजी मिन्स त अब नयाँ पुस्तालाई भनेर चिनिन्छ सर्वप्रथम त होइन, जुन चाहिँ 1996 भन्दा तल जन्मिएका हरेक व्यक्तिहरूलाई चाहिँ हामीले जेनजीको नाम दिएको छौँ।
हजुर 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 हजुर, ओके।
यो एरा भनेर चिनिन्छ, यो पुस्ता नै हो एउटा।
यो एउटा पुस्तालाई तपाईँले प्रतिनिधित्व गर्दै यहाँ तपाईँहरू अहिले माइतीघर मण्डलाबाट बिसिसिआईसम्म तपाईँहरू आइपुग्नु भएको छ होइन, मोटिभ के हो?
हजुर, हाम्रो मोटिभ भनेको चाहिँ अहिले चाहिँ दुई तिनवटा मोटिभहरू फैलिरहेको रहेछ होइन, जस्तो कि सोसियल मिडियालाई अनब्यान गर। हाम्रो चाहिँ मोटिभ त्यो नभइकन चाहिँ हाम्रो मुख्य मोटिभ भनेको चाहिँ अहिले करप्सनलाई हटाउने नै हो होइन।
हजुर हजुर,
जसरी चाहिँ अब नेताका छोरछोरीहरूले विभिन्न सामग्रीहरूबाट फ्लेक्स गरिरहेका छन्, विभिन्न देश विदेशहरू घुमिरहेका छन्, त्यो सबै घुम्ने पैसा कहाँबाट आयो त नि?
हजुर,
हाम्रो ट्याक्सको, हामीले जुन ट्याक्स तिरिरहेको छौँ, हरेक किसानले किसान गरिरहेको हरेक कुराहरूबाट हामीले ट्याक्स तिरिरहेको छौँ, हरेक व्यक्तिले पसलबाट ट्याक्स तिरिरहेको छ, हरेक व्यक्तिले आफूले गरेको हरेक कामबाट ट्याक्स तिरिरहेको छ भने त्यो ट्याक्सको पैसा कहाँ गयो त? जति पैसा चाहिँ हाम्रो ट्याक्सबाट उठिरहेको छ, जति रेमिटेन्सबाट ट्याक्सबाट उठिरहेको छ, त्यो सबै पैसाहरू कहाँ गयो? हामीले नेपाललाई चाहिँ कति समयसम्म चाहिँ डेभलपिङ कन्ट्री भनेर चिनिने त नि? हाम्रो नेपाल चाहिँ कहिले पनि डेभलप कन्ट्री भनेर चिन्न नपाउने हो हामीले।
तपाईँ यो यहाँ आन्दोलनमा सहभागी हुनुभएका सबै युथहरूको प्रतिनिधि पात्र भएर भनिदिनुहोस्, तपाईँले कल्पना गरेको देश कस्तो, तपाईँले चाहेको देश चाहिँ कस्तो?
हजुर, म लगायत हरेक यो हामीसँग यहाँ देखिएका हजारौँ युवाहरूको एउटै मात्रै माग छ, त्यो भनेको चाहिँ हामीले हाम्रो देशमा स्वरोजगारीको व्यवस्थापन होस् र हाम्रो नेताहरूले चाहिँ करप्सन गरेर चाहिँ पैसा लुट्न नपरोस्, जनताहरूको पैसा लुट्न नपरोस् भन्ने हाम्रो माग हो।
करप्सन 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 भन्नुभएको छ।
हजुर
तपाईँ एउटा 25 वर्ष तन्नेरी होइन, देशको चाहिँ अहिले चाहिँ मूल खम्बा भनेर तपाईँहरूलाई चिनिन्छ।
हजुर,
तपाईँको बुझाइमा करप्सन चाहिँ के हो?
करप्सन भनेको चाहिँ जस्तो कि हाम्रो जति जुन सर्वसाधारणले पैसा हरेक माध्यमबाट चाहिँ हामीले सरकारलाई बुझाइरहेको हुन्छौँ, त्यो बुझाइरहेको पैसालाई चाहिँ नेता लगायत हरेक सरकारहरूले चाहिँ जनताको अनुमति बिना अथवा चाहिँ भनौँ एउटा कामको लागि भनेर निकालिएको रकम अरू नै अन्य कामको लागि युज गर्ने तथा चाहिँ चाहिने भन्दा बढी बजेट चाहिँ पास गरेर चाहिँ अरू बजेट चाहिँ आफ्ना सो मनोरञ्जनको लागि व्यतीत गर्ने रकम नै हामीले करप्सन भनेर बुझेको छौँ।
ओके, गुड लक भाइ, गुड लक है, good luck, thank you.
हस्, thank you.
वितरण गरिरहेको छु। यो चाहिँ हामीलाई शिवम एजुकेसन कन्सल्टेन्सीले चाहिँ सपोर्ट गरिरहेको छ।
Okay okay,
अब हामी चाहिँ यो भ्रष्टाचार अति भयो कन्ट्रीमा, अति नै भइसक्यो होइन।
हजुर हजुर हजुर
अब चाहिँ हामी अब उठ्नुपर्छ भनेर चाहिँ अब यो जेनजीहरूलाई सपोर्ट गरिरहेको छौँ होइन।
हजुर हजुर,
अब यो यसरी चाहिँ हुँदैन, कतिन्जेलसम्म चाहिँ हामी बस्ने हो त यसरी चाहिँ?
हुँदैन त हुँदैन, तर के हुँदैन भन्नुभयो तपाईँले?
अब यो करप्सन गर्न पाइँदैन। अब हामी युवाहरूले चाहिँ यही देशमै के गर्ने भनेर बसिरहेको छौँ, तर अब देशमा गर्ने वातावरण नै दिइराखेको छैनन् होइन।
हजुर हजुर हजुर
अब केही चाहिँ सबैजना सपोर्ट गर्नु पर्यो हामी जेनजीहरूलाई, इभन हाम्रो बाबा मम्मीहरूले पनि सपोर्ट गर्नु पर्यो।
हजुर,
अब हाम्रो बाबा मम्मीहरूले अब बोल्न सक्नुहुन्न होइन, तर अब यो जेनेरेसन भनेको चाहिँ हामी बोल्न सक्छौँ। अब हाम्रो बाबा मम्मीसँग पनि हामी डिबेट गरिराखेको हुन्छौँ। अब चाहिँ हाम्रो हजुरबा हजुरआमाहरूसँग डिबेट गर्न आइपुगेको हो यहाँनिर।
ओके,
हामीले चाहिँ अब करप्सन गर्न पाइँदैन।
पाइँदैन। ओके, अबको देशको भविष्य तपाईँहरू हो होइन?
हजुर।
र तपाईँहरू जस्तै सचेत युवाहरू चाहिँ 1,25,000 चाहिँ विदेश जानको लागि चाहिँ विभिन्न दूतावासबाट चाहिँ विदेश जाने, विदेश पढ्न जाने भनेर चाहिँ अनुमति पत्र लिएका छन् क्या।
हजुर।
तपाईँले त लिनुभएको छैन नि?
हजुर, लिएको छुइनँ। अब म चाहिँ यहीँ केही गर्ने भनेर होइन बसिराखेको मान्छेलाई आफ्नो अब बोल्न पनि दिनु भएको छैन, एउटा फ्रिडम अफ स्पिच नै खोसिरहनु भएको छ हाम्रो होइन।
हजुर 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 हजुर
अब के गर्नु त यहाँनिर, अब नउत्रेर उपाय नै छैन क्या। अब हामी पनि अब यत्रो दिनसम्म चुप्प लागेर बसि नै राखेको छौँ, के हुन्छ होला भनेर।
हजुर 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 हजुर
अब चाहिँ भएन, कसैले पनि आवाज उठाउनु भएन क्या।
हजुर।
अब हामी चाहिँ बाटोमै आवाज उठाउनको लागि आएको हो।
भिजनहरू बताइदिनु न, यो सरको भिजनहरू के?
अब भिजनहरू भनेको चाहिँ के हो भने चाहिँ हामीले चुज गर्न पाउनु पर्यो अबको प्राइम मिनिस्टरहरू भनेको चाहिँ।
How old are you right now?
म चाहिँ अहिले 25 इयर्स भइसकेँ।
25. तपाईँले योभन्दा अगाडि भोट हाल्नुभयो?
मैले हालिनँ, सबभन्दा यति पछुतो छ कि मलाई होइन, बल्ल अहिले अवेर भइराखेको छु, भोट हाल्नुको महत्त्व बल्ल बुझिराखेको छु क्या मैले चाहिँ।
हजुर हजुर हजुर।
अब चाहिँ यो 84 सालमा चाहिँ भोट हाल्ने नै हो। मेरो घर झापा हो, झापा गई गई भोट हाल्ने हो यसपालि चाहिँ।
ओके, झापाबाटै निर्वाचित सांसद चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हजुर,
तपाईँले सिधै गएर मेरो जिल्लाको प्रतिनिधि होस्, यो मान्छेहरूलाई चाहिँ यसो सडकमा आउन बाध्य नपार भन्नु पर्थ्यो नि तपाईँले त।
त्यतिखेर हामीलाई थाहा थिएन, हामी जागरुक त थिएनौँ, अवेरनेस नै थिएन, लिटरली अवेरनेस थिएन।
हजुर हजुर।
अब चाहिँ अवेर भएको छौँ भन्ने कुरा हो, किनभने आफूलाई दुःख परिरहेको छ नि त मेन कुरा चाहिँ। अब हजुरबाहरूको पालो गयो। अब
सोसियल मिडिया तपाईँ चलाउनुहुन्थ्यो?
सोसल मिडिया म चलाउँथेँ होइन, म Facebook, Instagram, YouTube, तर त्यस्तो गरेर एक्टिभ चाहिँ थिइनँ म।
के के चलाउनु? Facebook, YouTube? हजुर हजुर।
तर आफूलाई चाहिने इन्फर्मेसनहरू चाहिँ लिइ नै राखेको हुन्थेँ भनौँ न। युट्युबमा पढ्नको लागि पनि युजफुल हुन्थ्यो युट्युब होइन, अहिले त्यो पनि बन्द गरिदिनु भयो क्या।
ओके,
अब टिकटक
यसले तपाईँलाई यो बन्दले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कति असर गरेको छ?
व्यक्तिगत जीवनमा असर परिरहेको छ नि, सबै बिजनेस डामाडोल भइरहेको छ, केही कुरा गर्ने भनेको केही आफ्नो आवाज उठाउन पाएको छैन, आवाजै थुनिदिनु भएको छ, के गर्नु अब चाहिँ?
ओके, तपाईँले कल्पना गरेको देश चाहिँ कस्तो हो?
कल्पना गरेको देश चाहिँ फ्रिडम अफ स्पिच हुनु पर्यो मेन कुरा, आफूलाई चित्त नबुझेको कुरा चाहिँ उठाउन सक्नु पर्यो, उठाउनै सकिँदैन, जेलमा लगेर हालिदिइहाल्छन्, के गर्नु अब?
हजुर। ओके, thank you बहिनी, thank you. आदरणीय दर्शकवृन्द, यतिखेर हामी एकजना विद्यार्थी बहिनीसँग कुरा गर्दैछौँ। बहिनी welcome, नमस्ते।
हजुर नमस्ते, अश्विनी तामाङ।
तपाईँको शुभ नाम? ए हजुर, कति वर्ष पुग्नुभयो? How are you?
म 20 वर्ष भयो।
20 वर्ष। तपाईँ 20 वर्षको सानो नानी, तपाईँ यस्तो यो भिडभाडमा आन्दोलनमा किन, वाइ?
किनकि धेरै रिस उठेर, रिस उठ्यो धेरै, भ्रष्टाचार, देशको लिडरहरू अलिक काम छैन त्यसैले।
हजुर, किन रिस उठ्यो? हजुर, ओके।
हजुर त्यही भएर।
यहाँनिर तपाईँ फेसबुक युजर हो, युट्युब, टिकटक, यो सोसियल मिडिया बन्द गरिएको छ होइन, सरकारले बन्द गरिदिएको छ।
हजुर युट्युब हो त्यो पनि
यो बन्दले तपाईँहरू जस्तो जेनजीहरूलाई कति असर गराएछ?
धेरै गरेछ, लाइक मार्केटिङहरूमा पनि।
हजुर।
अनि मलाई त खासै गरेको छैन, म धेरै सोसियल मिडिया चलाउँदिनँ, तर अरूहरूको कुरा हेर्दाखेरि
सरकारसँग रिस किन उठाउन नि?
सबैजना विदेश छोडेर जानु परिरहेछ। अब आफ्नो रिलेटिभ्सहरू कोही छैन यहाँ आफ्नै देशमा, किन त्यस्तो दुःख?
ए हजुर।
अब आफ्नै देश, अरूहरू देशमा त्यस्तो हुँदैन, हाम्रै देशमा मात्रै त्यस्तो छ, त्यही भएर।
हजुर, करप्सन भनेर करप्सन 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 भन्ने छ। What do you mean by corruption?
Corruption के भन्ने।
Okay, thank you बहिनी, thank you, thank.
आज जेनजीको आन्दोलन रहेको छ। केही दिन अगाडिदेखि हाम्रो टिकटक अरू सोसियल मिडिया ब्यान्ड भएसँगै टिकटकमा हाम्रो एउटा क्याम्पेन लहर चलेको थियो, जुनमा चाहिँ हामी 8 सेप्टेम्बर भदौको 23 गते माइतीघर मण्डलादेखि अगाडि सांसद भवन घेर्ने कुरा भएको थियो। हाम्रो यो आन्दोलन शान्तपूर्ण, सभ्य र भव्यपूर्ण रूपमा आन्दोलन गर्ने रहेको थियो। यसमा म लगायत मेरा सम्पूर्ण साथीहरू जो आफ्नै कलेजबाट हुनुहुन्छ त्यो सहभागी हुनु। यो आन्दोलन भनेको देश भ्रष्टाचारले चेपेको देश रहेको छ। नेताहरू आफ्नो रजाइसीमा बसेको रहेको छ।
उनीहरूले आफ्नो सोख पुरा गर्न, छोरछोरीको सोख पुरा गर्न कहिले थाइल्यान्ड, कहिले मलेसिया, कहिले सिङ्गापुर, कहिले, यसमा मलाई केही आपत्ति छैन। उद्योगपतिले आफ्नो व्यापार बिजनेस उजागर गर्न घुम्न पर्छ, देश विदेश घुम्न पर्छ, अनि बल्ल सिकिन्छ। नेपाल नेपाल जस्तो चाहिएको, कुनै पनि सिङ्गापुर मलेसिया जस्तो नेपाल पार्न परेको होइन। यसका लागि अबको पालो जेनजी पुस्ताको रहेको छ। जेनजी अघिमा भए मात्रै देश अगाडि बढ्नेछ भन्ने हामी सबैको धारणा रहेको छ। अबको पुस्ता जेनजीको रहेछ। अब जेनजी पोलिटिक्समा जागरुक हुनुपर्छ। धन्यवाद।
चल्दैन ल। ए भाइ, ए भाइ, यता आउनु, यता यता। ओ ल, आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो जेनजी आन्दोलनमा एकजना चेलीसँग कुरा गर्दैछौँ। Welcome बहिनी।
Thank you दाई।
ल, हजुरको शुभ नाम?
मेरो सङ्गीता श्रेष्ठ।
ए हजुर, कति वर्ष पुग्नु भयो होला यो?
म अहिले 27 भएँ।
27। ओके। जेनजी भने के रहेछ?
जेनजी भनेको चाहिँ अहिलेको युथ भयो, जुन चाहिँ अब यो देशको लागि लडिरहेछ होइन।
हजुर हजुर
युथहरू हो, अहिलेको युथको पावर हो, त्यही नै हो, के भन्ने।
हजुर, तपाईँहरू यो आन्दोलनमा हुनुहुन्छ, वाइ?
हाम्रो चाहिँ मेन मोटिभ भनेको चाहिँ करप्सन हटाउने हो होइन।
हजुर हजुर
तपाईँको जनताको पैसा लगेर उनीहरूले लग्जरी लाइफ दिइरहेछ नेताको छोराछोरीहरूले, त्यसको हामीलाई हिसाब चाहियो क्या, कसरी गरिरहेको छ, के गरिरहेको छ होइन।
हजुर हजुर हजुर
नयाँ नयाँ होटेल किनिरहेको छ, लग्जरी गाडी किनिरहेको छ होइन, त्यसको पैसाको हामीलाई हिसाब चाहियो।
हजुर हजुर हजुर
अनि हामीलाई फ्रिडम स्पिच चाहियो, अरूले हामीले बोल्न पाउनु पर्यो होइन।
हजुर हजुर
बोल्दामा तपाईँको कस्टडीमा लाने त्यस्तो गर्न पाएन।
हजुर हजुर
हाम्रो हक अधिकार चाहियो। हाम्रो बाबुबाजेदेखि दुःख गरिरहेको छ होइन, अब हामीले न्याय पाउनु पर्यो क्या, एक एक पैसाको हिसाब चाहियो दाइ हामीलाई।
हजुर। राज्यले अहिले गरिरहेको कतिवटा कामहरू छ, के के काममा चाहिँ तपाईँहरूको असहमति हो, विसहमति हो?
हजुर के भन्नुभयो?
के के कुरामा चाहिँ तपाईँहरूको असहमति हो?
हाम्रो असहमति भनेको
हजुर, यहाँहरूको असहमति चाहिँ के के कुरामा हो?
हाम्रो मेन भनेको तपाईँलाई हामीलाई बोल्ने फ्रिडम हुनु पर्यो होइन, हामीलाई रोकटोक गर्न पाएन, यो सोसल मिडियाहरू अनब्यान गर्नु पर्यो होइन।
हजुर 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 हजुर
अब सबैलाई यो सोसल मिडिया चलाउन आउँदैन, करप्सन हटाउनु पर्यो, एक एक पैसाको हिसाब चाहियो हामीलाई, त्यही नै हो मेन।
हजुर। ए हजुर, सोसियल मिडिया बन्द भएको छ होइन?
हजुर
सोसियल मिडियाले तपाईँहरूलाई कतिको असर गरेको छ?
असर गर्छु नि म पनि एउटा बिजनेस गर्छु होइन, म नि बिजनेस गर्छु, तर बिजनेस हामीले अनलाइनबाट गरेर हुन्छ नि त।
हजुर हजुर हजुर
हाम्रो युथको पावर भनेको अनलाइन हो होइन, अनलाइन बिजनेस गर्ने हो होइन।
हजुर हजुर
त्यही नै हामीसँग छिनेपछि त अब हामीले केबाट गर्ने दाइ भन्नु न, हो कि होइन भन्नु?
हजुर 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 हो
कि त हामी विदेशै जानु पर्यो, त्योभन्दा अरू अप्सन छैन होइन। म भनेको नेपालमै बस्छु भनेर बसेको हो होइन, तर हामीलाई फ्रिडम अफ स्पिच चाहियो, हामीलाई सोसियल मिडिया अनब्यान चाहियो, हाम्रो एक एक पैसाको हिसाब चाहियो भाइ।
हजुर। Thank you बहिनी, thank you. Welcome बहिनी, नमस्ते।
Thank you, thank you. नमस्ते दाइ।
तपाईँ कति वर्ष पुग्नुभयो?
अनेस्टली म चाहिँ 30 लागे।
30।
लागे।
ओके। तपाईँ यो हजुर यो आन्दोलनमा तपाईँ हुनुहुन्छ होइन, why?
होइन।
KP चोर देश चोर, केपी चोर देश चोर। कति पैसाले खान्छस् हो?
यसकै लागि दाइ, हो यसकै लागि हो दाइ, यसकै लागि हो।
कति पैसाले खान्छस्? आफू गरी खानु।
हो, राइट।
केपी चोर देश चोर।
Guys, guys, come here.
कति ट्याक्स तिराउँछस्?
हो, ल।
यो हाम्रो पैसा खानु।
हामीले किन
भाइ केपी चोर डाका के भन्न खोज्यो तैँले?
Let's go guys. तिमीहरूको जति पनि फ्रस्ट्रेसन छ नि पोख यहाँनिर ल।
तिमीहरूको स्यालेरी जति मिलाएर हुन्छ नि, त्यो पैसा जो स्यालेरी आउँछ नि सबै सम्पत्ति देखाउनु पर्यो, हामीलाई देखाउनु पर्यो तिमीहरूको सम्पत्ति।
अँ अँ अँ
यति वर्ष तिमीहरू सरकारमा छेउ, तिमीहरूको स्यालेरी कति छ?
अँ अँ
तिमीहरूको त्यति स्यालेरीमा अहिलेसम्म लुइस भुटान गुच्ची अरूको कति सम्पत्ति छ देखि निकाल, सम्पत्ति देखाउनु पर्यो तिमीहरूले।
अँ अँ अँ
तिमीहरूको यति वर्ष
जति पनि फ्रस्ट्रेसन निकाल निकाल।
यति वर्षको मेरो छ नि सबै निकाल्नु पर्यो, कति छ निकाल्नु पर्यो, सम्पत्ति कति छ देखाउनु पर्यो, सम्पत्ति निकाल्नु पर्यो।
अब
यसमा युवाहरू जुर्मुराको अवस्था छ, विद्यार्थीहरू युवाहरू जुर्मुराको छ। नेपाल सरकारले
गाइज, एकछिन है।
युवाहरूले व्यवस्था गरेको अवस्था छ। शिक्षा स्वास्थ्यले कुनै शिक्षा स्वास्थ्यको ग्यारेन्टी नभएको अवस्था छ। त्यसकारण युवाहरू जुर्मुराउनु भएको छ।
Okay, thank you guys, thank you.